यस्तो गरेर
बाबु नानी
यसरी लाग्दो रहेछ।
यो मिलाएर
बाँदर धपाउनलाई चाहिँ सजिलो हुन्छ। यहाँ अलिकति तेल लाउनु पर्ने भएछ, अलिकति कर्रो भएछ है त।
उता हेर न युट्युबरहरू
यहाँनिर चाहिँ साइली म्याडमले फेरि यहाँनिर हटा जुठाले अझ यहाँ राखौँ भन्छ डालो आउनु भएको छ। ओहो हेर्नुहोस् त यहाँ। ओहो लु गाइज ट्याप ट्याप गरौँ, एकले अर्कालाई सपोर्ट गरौँ भने जस्तो पो
आउने त हो नि हामीले हेर्न
रमाइलो। यहाँ घरको दुईजना चाहिँ बच्चा यहाँ रहेछन्, यहाँनिर रिजा र रिजन यहाँ रहेछन्। ल हेर्न सक्नुहुन्छ है साथीहरू, यहाँनिर यस्तो खालको बन्दुक मैले भेट्टाएँ गाउँमै। यहाँनिर भान्जा घरमा रहेछ।
छोराहरूले त
आज चाहिँ म हान्छु होला, हेर्नुहोस् है त, खतरा खालको बन्दुक रहेछ यो चाहिँ।
आयो परे परे परे
यस्तो बाँदरले यदि उस गर्यो भने चाहिँ
बाउसित कल खटाखुटु भन्दा यो मम्मी हो कि यो मम्मी त्यसरी बोल्ने हो।
ओहो साथीहरूले यहाँ धुस्नो बनाएछन् नि त। यस्तो गरेर
बाबु नानी
यसरी लाग्दो रहेछ।
यो मिलाएर
बाँदर धपाउनलाई चाहिँ सजिलो हुन्छ। यहाँ अलिकति तेल लाउनु पर्ने भएछ, अलिकति कर्रो भएछ है त।
उता हेर न युट्युबरहरू
यहाँनिर चाहिँ बोल्नुहोस् त, माइकमा बोल्नुहोस् त, यता माइक पनि देखाइदिनुहोस् त पछाडि। मेरो कान्छी बुढीले यहाँनिर माइक लिएर आइदिन्छ।
कपाल पनि नबाचेर भुत्लो गर्दै
यस्तो खालको चाहिँ खतरा रहेछ। म एउटा ढुङ्गा लिएर खै ढुङ्गा ए रहेछ।
तेरो 5 बजे आएर
हेर्नुहोस् त, यसलाई यस्तो खालको यस्तरी टक्क बन्दुक हान्ने चाहिँ टक्क यहाँ राखेर अब भाइरल हुने भयो यो त।
यसरी कि यसरी काँदा हाल्दै सन्धि उचालेर हेरेको त्यहाँ चाहिँ ठ्याक्कै फुलले कोतारेछ। आमा यो दादाले हो यस्तो गरेको दादाले हेर्नु न दादा कोतारिदियो भनेर
ल यस्तो कुनलाई हानौँ भन्दाखेरि यता देखाउ त भान्जा, यसलाई हान्छु म।
दादाले
हो यसलाई है, यसलाई टक्क पहिला मलाई देखाऊ, त्यसपछि
ल म जुम गरेर
यो बोलेको सुनेर त अचम्म पर्छ
मैले ओके भनेपछि चाहिँ उता देखाऊ है।
ल
हातमाथि आइरह होला।
भयो
पुठो त्यस्तै होला
भयो लाएन।
गजब बेइज्जती है।
ल यहाँनिर एकदमै ठुलो मान्छे प्रधानमन्त्री नै यहाँनिर मकै छोडाउन आउनु भएको अवस्था छ। त मम्मीको हुकुममा हामीले मकै छोडाइराखेको अवस्था छ यहाँ। तर यहाँनिर हाम्रो प्रधानमन्त्रीजी नै यहाँनिर आलो एउटा एउटा छोलाउँदै हुनुहुन्छ मकै। हुन्टुन रिमस रिमस हाई भन, हाई भन, यता यता
के गयो?
बोलेर धुमचक्र छ, 3 वर्षको मान्छे। मकै छोडाएर दुईजना बालबालिकाहरू चाहिँ नि धुलोमुलो भएका छन् भन्ने हामीले अभि अभि खबर पाएछौँ। ओहो साथीहरूले यहाँ धुस्नो बनाएछन् नि त। उठ त रिमस, उठ त एकचोटि उठ, उता फर्क त, उता उता फर्क, उता फर्क, उता हेर हेर यहाँ 6 दिनले उयो रिमस, 6 दिनले जेठो, 6 दिनले कान्छी, यहाँ दुईजना। ओहो मेरी बास है यिनीहरूको खेल। अनि आज चाहिँ मम्मीले मलाई मिल पठाउनु भयो, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ मामा भान्जा भएर मिलमा हिँडिराखेको अवस्था छ। यहाँनिर यता टक्क लाएर राशिक भान्जो यहाँनिर पछाडि देख्न सक्नुहुन्छ। यसरी भान्जा बाबु चाहिँ हो र नदेखाउनु भन्दैछ साथीदेखि, म त्यही भएर देखा छैन।
कैसा लगा मेरा मजाक?
आदरणीय दर्शकबिनहरू देख्न सक्नुहुन्छ, आधा बाटो आइसकेपछि मैले चाहिँ बाठे भएर भान्जोलाई चाहिँ भारी बोकाएँ। अहिले आउँदाखेरि चाहिँ मैले आफैले बोक्ने शर्तमा भान्जालाई बोकाएँ। लगभग हामी आउन लागिसकेका छौँ मिलमा, तर मिल पनि सानो खालको मिल छ अरे। त्यस पछाडि चाहिँ मिलमा दिवरी हामी पसलतिर पनि जानुपर्ने अवस्था छ आज चाहिँ है त। गाउँघरको रमाइलो यस्तो छ। मिलमा आएको, मिलमा त्यहाँ चाहिँ भिडियो बनाउनु बिर्सेछौँ, त्यस कारणले गर्दाखेरि चाहिँ मिलमा त्यो सामान छोडिराखेर अब चाहिँ हामी ढ्यान्टड्यान हिसाबले पसल आएका छौँ। यहाँ चाहिँ पसल छ, अनि यहाँ बाइक सोल्टी पनि आइरहेको छ। अनि यहाँनिर मामा भान्जा चाहिँ टक्क लाएर हिँडिराखेका छौँ। यो चाहिँ भुजातको रिसोर्ट हो। यो चाहिँ भुजातको रिसोर्ट कहाँ छ भन्यो भने चाहिँ यही नै हो। टक्क लाएर हामी चाहिँ पसल हिँड्दै गरेको चाहिँ अवस्था छ। गाइजहरू बस आयो, बस कता जाने बस हो यो? रानीमहल।
ऊ त्यहाँ छ है, मिल्छ गाइस। हामी चाहिँ नि अब हिँड्ने घरतिर। अनि अब मामाले भन्नुहुन्छ, भन्नुहोस् अब के भन्नुहुन्छ।
हजुर ल गाइज, अब चाहिँ हामी मिलमा आएर पसलमा गएर नि उकालो चढ्यौँ। ल आज चाहिँ हाम्रो गाउँको रमाइलो चाहिँ के छ भन्दाखेरि यहाँ तल्लो घर हो, यो घरमा चाहिँ आज हामीलाई निम्तो छ। सर्लक्कै हामी यहाँ भएको जति चाहिँ सर्लक्कै हिसाबले जाने हो। अब चाहिँ यी यहाँ यत्रा ठुल्ठुला मान्छे पनि छन् फेरि यहाँ, कोही डोजरै लिएर हिँडिरहेको छन्, कता गयो। यहाँ पछाडि रहेछ यहाँ साथी। यतिजना मान्छेहरूलाई चाहिँ खाना खाने बोलाउनु भएको छ त्यो तल चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी ल जाउँ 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 हिँड्नुहोस् त ल। क्यामेराम्यान पछाडिबाट है गाइजहरू, ल ट्याप ट्याप गरौँ है, एकले अर्कालाई साथ सहयोग सपोर्ट गरौँ है भाइ, बिल्कुल सपोर्ट गर है भाइ। लु लु यहाँ ठुलो भान्जा पनि यहाँ छन्, मम्मी बाबा यहीँ घरमै छोडिने, हामी चाहिँ जाने भन्ने कुरो छ। लु हिँड भाइ हिँड। लु यहाँ दुईजना ए साथी नगर हुन्छ, जानु पऱ्यो नि साथी त। लु अझ बाई अरे अझै। लु आज त हामी त करिब करिब 15 देखि 20 जना त यहीँ छौँ होला भन्ने मेरो कुरो छ। हेर्नुहोस् त टक्क लाएर यसरी हामी हिँडिराखेका छौँ। आज त्यहाँ जसले बोलाएको त्यहाँ डराउने नै भयो भन्ने कुरो छ। ओहो भनेर ए लौ न, मैले त जुम गरेर पो देखाएछु आफूले आफूलाई त, ठुलो देखाएँ होला त म त है। ल यसरी चाहिँ यहाँनिर पहिला पहिला हामी चप्पल बालेर हिँड्थ्यौँ गाउँ गाउँबाट, आजभोलि चाहिँ चप्पल चाहिँ बाल्नु पर्दैन, लाइटहरू प्रशस्तै मात्रामा छ। यहाँ कति रमाइलो हो हो। लु हेर्नुहोस् त यहाँ सर टक लाएर हाम्रो खलकहरू हेर्नुहोस् त यहाँ हाम्रो सहरबाट पनि भाइ आएको छ। हेर्नुहोस् त जन्ती, सानोतिनो जन्ती होइन त यो, जन्ते बाख्रो, जन्ते बाख्रो ढल्छ होला यहाँ। यहाँनिर दिनभरि चाहिँ नि खाएर पनि हाम्रो भान्जा चाहिँ हिँडिरहेको। यहाँ घरको मान्छे त्यहाँ नि डराउने भयो कि। टक्क लाएर अब जाँदैछौँ। यता चाहिँ चापाकोट चाहिँ यस्तो देखिन्छ यहाँबाट चाहिँ यस्तो खालको। ल खोइ कहाँ हो हामी जानुपर्ने? तल यहाँ माथि हो। यहाँ तल्लो घरमा पो रहेछ, मैले त यो घरमा भन्ने ठानिरहेको थिएँ, तर यो घरमा होइन रहेछ। त्यहाँ तल घरमा पो रहेछ त। ओ भान्जा आऊ, नजाने अरे, ए ल छिटो आऊ। हेर्नु त यहाँ हामीलाई निम्तो गर्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ, भाउजू त्यहाँ हुनुहुन्छ। हामी चाहिँ यसरी जाँदैछ हेर्नुहोस् त। ओहो हो, शान्ति र जन्ती यहीँ हो नि हामी। ए ल बलिएर पुगेको अवस्था छ। टक्क लाएर यहाँनिर यस्तो खालको फुलहरू पनि छन्। ल यहाँ हाम्रो भान्जा बाबु नि लागि परेर ऊ पनि आज माइत आउनु भएको छ। ओहो हेर्नुहोस् त यहाँ। ओहो लु गाइज ट्याप ट्याप गरौँ, एकले अर्कालाई सपोर्ट गरौँ भने जस्तो पऱ्यो। रमाइलो। यहाँ घरको दुईजना चाहिँ बच्चा यहाँ रहेछन्, यहाँनिर रिजा र रिजन यहाँ रहेछन्, अर्को यहाँ एकजना बच्चा, अर्को एकजना ऊ यहाँ बच्चा भाउजू रहेछ। यो घरमा हामी आइपुग्यौँ। ए गाउँको हिसाबले यसरी थर्कीहरू, थर्की भन्छ, तपाईँकोतिर के भन्छ यसलाई? हाम्रो थर्की भन्छन्। मेरो यो कान्छी श्रीमती यहाँ रहेछ, तर बच्चा हुँदाखेरि मैले जिस्काउँथेँ क्या उसलाई मेरो श्रीमती भन्दै हो, यत्रो हुँदा चाहिँ। लु यहाँनिर त हात धोइदिने पनि पो चलन छ त, हेर्नुहोस् त यहाँ टक्क लाएर यता नि हात धोएर बस्नु भएको छ, यताको टोली पनि हात धोएर बस्नु भएको अवस्था छ। खासमा चाहिँ मैले पनि हात धोइसकेँ गाइजहरू। अनि हाम्रो चाहिँ विशेष गरी पाहुना हुन जाँदाखेरि चाहिँ बिहेहरू हुँदाखेरि चाहिँ हात धोइदिन्छ कि, यसो टक टक अगाडि ल्याएर माटामा पानी ल्याएर धोइदिने चलन छ। अनि यता हामीले त्यही महसुस गऱ्यौँ, बिहेमा आएको जस्तो महसुस गऱ्यौँ। अनि यसरी ओ यता चाहिँ डढेलो लागेको छ कि यहाँ हेर्नु त, यहाँ त यस्तो खालको डढेलो पो लागेको छ त। साथीहरूले कसले लगायो होला यस्तो डढेलो त। यहाँनिर अर्को फुपू पनि दौडिँदै आउँदैछ, फुपूको छोरी।
टक्क लाएर यहाँनिर यसो गरेर ल सबैको भाउ आइसकेको छ। अब एकदमै होइन यता नमिलेर दिदी
पर बसेको म त बनकटे खलाको हो।
यहाँनिर चाहिँ टक्क मेरो पनि खाना आइसकेको छ फाइनल्ली है त। अनि यता मेरो पनि यहाँनिर कति पानी हो भनेको 3 पानी हो भन्दै हुनुहुन्छ, शुद्ध खोलाको हो यो चाहिँ। त्यस्तो चाहिँ हामी चलाएका छैनौँ, बाँड्दै हुनुहुन्छ यता। ठुल्दीको छोरो कान्छो यहाँनिर चाहिँ उत्पातै उदण्डै तरिकाले चाहिँ साथीले रोटी निली नै हाल्यो उठ्ने बित्तिकै। मुखसम्म कान्छीले धोइदिएको कि साइलीले धोइदिएको हो, यहाँ ठुली धोइदिएको हो, मैले धोइदिएँ भने कचेरा सचेरा थियो त। अहिले हिरो देखिरहेको साथी त। यहाँ ठुलीले चाहिँ यहाँनिर धमाधुस प्रकारले रोटी बनाइरहेको अवस्था छ गाइजहरू। साइली म्याडमले फेरि यहाँनिर हटा जुठो हाले अझ यहाँ राखौँ भन्छ डालोमा। ए यसलाई त यो माइला बुन्टु नेता हेर्दा हाई गर बाबु, ल हाई गर, ओ बुन्टु हाई गर। यसको रोटी म नि खाइदिन्छु, अघि दे त, अघि दे न, अघि they, they अलिकति दे बाबु, they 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 A they they, यी झर हेर्दै। फाइनल्ली फुच्चेको रोटी चोरियो गाइज, बिल्कुल बिल्कुल। हामी चाहिँ यसरी छौँ कता। यहाँनिर चाहिँ अब फोटोसुट गर्ने भन्ने हाम्रो कुरै छ होला। यहाँ मेरो कान्छी बुढी छ, यहाँ नामकै मात्रै भई। यहाँनिर माइली बुढी, यहाँनिर माइली बहिनी, यहाँनिर कान्छी बहिनी, यहाँनिर चाहिँ सासुआमा
यसमा ऊ होला नि हेर्न, के अरे ऊ छैन
राइली फुपू, अनि टक्क लाएर चाहिँ राइली त हो नि।
अर्को ऊ छैन मडवारी।
अब फोटोसुट एकछिनमा चल्छ हाम्रो चाहिँ।
ए यसले फुकाल्न नसकेर बसिरहेको लगाइरहेको छ, अनि मैले आएर खोलिदिएको।
के यो आजभोलि चलेको उस रहेछ, यो के चोलो रहेछ।
रुँदै लागेको घाउै बनाइरहेछ के बडा फुकाल्न खोजेर के नि मडवारी।
अर्को सानो मोटा।